नमस्कार। न हावासँग डराउँछ किसान, न घामसँग डराउँछ किसान, न पानीसँग डराउँछ किसान, न त असिनासँग डराउँछ किसान। मात्र आफैसँग आफै दुःख बिसाउँछ किसान, आफैसँग आफैले दुःख बिसाउँछ किसान। पोखरा तरबुजा मेला 2083 मा हामी छौँ। यद्यपि आज हामीले कृषि सवालको 10औं अङ्कमा छलफल गर्दैछौँ, तरबुजा बहस। नमस्कार, म पाण्डे। आज हामीसँग प्यानलिस्टमा हुनुहुन्छ वडा नम्बर 13 पोखरा महानगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष किरण बरालजी हुनुहुन्छ। यसै गरेर हामीसँग हुनुहुन्छ कृषि विकास कार्यालयका प्रमुख सुदीप खतिवडाज्यू। यसै गरेर हामीसँग हुनुहुन्छ भगवानी अनुसन्धान केन्द्र मालेपाटनका सन्तोष लोहनी सर हुनुहुन्छ। यसै गरेर हामीसँग हुनुहुन्छ पोखरा महानगरका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरिया सर र हामीसँग हुनुहुन्छ कृषि उद्यमी युवा रोशन बराल। सबैभन्दा पहिले त पाँचैजनालाई कृषि सवालको यो 10औं अङ्कमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब धेरै कुरा भनिरहनु पर्दैन, नजिकबाट कृषकलाई बुझ्नु भएको छ, किसानको समस्या पनि सुन्नु भएको छ। यद्यपि हामी यो साझा सवालमा छौँ। यो आज हामीले यति बेला भन्नुपर्छ, यो प्यानलिस्टमा फेरि तपाईँलाई लाग्छ एकजना महिला पनि राख्न सक्नु भएन भन्ने लाग्न सक्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र प्रश्न सोध्ने बेलामा चाहिँ कमसेकम महिला दिदीबहिनीहरूले आफ्ना कुराहरू राखिदिनु होला, म तपाईँ माझमा अनुरोध पनि गर्छु। पछाडि हामीले कार्यक्रम सञ्चालन गर्दै जाँदाखेरि यी प्रश्नहरू पनि उठ्ने भएको कारणले आज मैले यो कुरालाई अगाडि नै जोडेको छु। र अब सम्पूर्ण किसानहरूको प्रतिनिधित्व गर्दै हामीसँग युवा उद्यमी, कृषि उद्यमी रोशन बराल हुनुहुन्छ। उहाँको अनुभव र अनुभूतिबाट हामी सुरु गर्छौँ। त्यस पछाडि किरण सरसम्म पुग्दाखेरि ओडाले गरेका कामहरूसम्म हामी पुग्छौँ। यसै गरेर महानगरले बजार र किसानलाई जोड्ने काम, उत्पादनलाई जोड्ने काम कसरी गरिरहेको छ हामी त्यहाँ आउनेछौँ। अनुसन्धानको पाटो अर्को रहन्छ। अनुसन्धानको क्षेत्रमा आज हामी तरबुजामा नि भएको हुनाले तरबुजाको लागि अझ हामी के गर्न सक्छौँ, अनुसन्धानको पाटोबाट पनि यसलाई केलाउनेछौँ। यसै गरेर कृषि विकास कार्यालयको तर्फबाट किसानहरूलाई अगाडि बढाउनको लागि, रोशन जस्तै कृषि उद्यमी बनाउनको लागि प्रयासहरू के भइरहेका छन्, यसपटकको बजेटले के गर्ला किसानलाई, किसानहरू कतिको उत्साहित हुनुहुन्छ होला लगायतका थुप्रै सवालमा आज हामी बहस गर्नेछौँ। सबैभन्दा पहिले म कृषि उद्यमी रोशन बरालतर्फ लाग्न चाहन्छु। उहाँलाई सबैभन्दा पहिले त अनुभव र अनुभूतिको कुरा सुनाइदिनको लागि अनुरोध गर्छु र सँगसँगै यो प्रश्न सोद्धा पनि मलाई आफैलाई अप्ठ्यारो लाग्छ। यति बेला धेरै युवाहरू, तपाईँका सङ्गीहरू प्लेनको टिकट काटेर बाहिर पुगिरहेको बेलामा एउटा युवा त्यो पनि शानका साथ, गर्वका साथ म कृषक हौँ, मैले कृषि गर्छु, कृषि उद्यमी हौँ भनेर शानका साथ अगाडि बढिरहनु भएको छ। हामीले खोजेको यस्तै रोशन बराल जस्तै कृषि उद्यमी खोजेको हो। त्यस कारणले आफ्नो अनुभव र अनुभूति सुनाइदिनको लागि म अनुरोध गर्दछु।
सबैमा नमस्ते, धन्यवाद। रोशन बराल, प्रोपाइटर मणिदीप कृषि फर्म। अनुभव र हामीले सङ्घर्ष गरेका सुनाउने कुरा गर्नुभयो। सुरुमा त अघि तपाईँ आफैले पनि कार्यक्रम सुरु गर्दा प्रकृतिका चुनौती, किसानले कति चुनौती र ठक्कर खाएर आइपुग्नुपर्छ भन्ने कुराहरू आयो। कृषक हुने नै खासमा सबै कुराको चुनौती र ठक्कर खानको लागि नै कृषक बन्ने हो। पहिलो कुरा, कृषक भनेको माटोसँग रमाउने, माटोसँग खेल्ने र माटोमै उत्पादन गरेर सम्पूर्ण मानव जाति मात्रै नभइकन अन्य जातिलाई पनि उत्पादनले पेट भराउने काम चाहिँ माटो खेलाएर किसानले मात्रै गर्न सक्दछ। त्यसैले किसान हुनुमा चाहिँ सबै किसानहरूले हामीले गर्व गर्नुपर्दछ। किन गर्नुपर्छ भन्दाखेरि हामीले आफू मात्रै नभइकन अर्काको लागि पनि हामीले बाँच्ने प्रयासहरू गरिरहेका हुन्छौँ, जसले गर्दा हाम्रा उत्पादनहरू उपभोक्ता माझमा पुग्दा कतिको स्वास्थ्य छ, कतिको त्यो उत्पादन चाहिँ स्थानीय अथवा हामीले उत्पादन गरेको उत्पादनको वस्तुको चाहिँ बजार मूल्य के छ, त्यसका चुनौतीहरू के के छन्, उत्पादनलाई भोलि कृषि पर्यटकसँग जोड्न सक्ने नसक्ने अवस्थाहरू के के छन्, यी कुराहरूको सबै कुराको सङ्गालो चाहिँ मैले तरबुजा खेतीमा होमिँदै गर्दा समेटेको छु। जस्तो कि हामीले तरबुजा चाहिँ विगत 2 वर्षदेखि गर्दै आउँदा अहिले तेस्रो वर्ष गर्दैछौँ र तरबुजा खेतीकै अनुभव सुनाउँदा पनि मुख्य के हो भने पहिलो वर्ष त हामी सानो क्षेत्रफलमा अलिकति आफैमा पनि आत्मविश्वास कम, यो खालको बाली हाम्रो क्षेत्रमा हुने हो कि होइन भन्दै धुरमुर गर्दै त्यो परीक्षणकालीन उत्पादन नै हामीले सफल बनाउन सफल भएका थियौँ र आज यहाँ तेस्रो तरबुजा मेला लगाइरहेको छ। पहिलो तरबुजा मेला हामीले परीक्षण गरेको ठाउँमा हाम्रै खेतबारीमा भएको थियो, जसले गर्दाखेरि एउटा कृषकलाई चाहिँ कृषि पर्यटकसँग टेवा दिन, उपभोक्तालाई बारीमा किसानसँग जोडिन र विभिन्न सरकारी निकायहरूलाई किसानहरूसँग समन्वयन गरेर त्यस किसिमका कार्यक्रमहरूलाई अझ प्रमोट गर्दै अझ अगाडि ल्याउनको लागि मद्दत खेलिरहेको छ भन्ने मलाई लाग्छ। जसले गर्दा किसानहरूले उत्पादन गरिरहेका हुन्छन्। किसानहरूको उत्पादन चाहिँ बजार आउनको लागि निकै चुनौतीहरू छ। हामीले प्रमुख कुरा त प्राकृतिक चुनौती एउटा छँदैछ। प्राकृतिक चुनौती पछाडि पनि किसानहरूका पछाडि विभिन्न चुनौतीहरू छन्। हामीले विभिन्न खेतीबाली गर्दाखेरि चाहिँ बिउ चाहिँ गुणस्तरीय बिउ नपाउने अवस्था, गुणस्तर बिउ सँगसँगै चाहिँ बिउ लगेर उत्पादन गर्नु मात्रै फेरि भएन, त्यो उत्पादन चाहिँ अलिकति गुणस्तरकै उत्पादन गर्नुपर्ने हुन्छ। गुणस्तर बिउ उत्पादन गर्नको लागि पनि हामीलाई गुणस्तरीय ज्ञानहरू आवश्यकता पर्छ। गुणस्तरीय ज्ञानले नै माटोलाई गुणस्तरीय तरिकाले माटोलाई चलाउँदै यता पल्टाउँदै उता पल्टाउँदै माटोको फर्काइसँगै आफ्ना सङ्घर्षहरूलाई पल्टाउँदै हामीले चाहिँ एउटा मिठो उत्पादन चाहिँ उत्पादन गर्न सफल हुन्छौँ, जसले किसानहरू चाहिँ अगाडि बढ्नको लागि चाहिँ अलिकति कहिलेकाहीँ प्राकृतिक चुनौतीसँग डराउनुहुन्छ, कहिलेकाहीँ अन्य चुनौतीसँग डराउनुहुन्छ, कहिलेकाहीँ बजारमा बिचौलियाको चुनौतीसँग डराउनुहुन्छ, जसले गर्दा चाहिँ आफ्नो उत्पादन खेर जाने पो हो कि, मेरो मेहनत खेर जाने पो हो कि भनेर अलिकति सङ्कोच मान्ने गर्नुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण युवा साथीहरूलाई र हामीभन्दा अघिल्लो पुस्ता, अहिले त हामी देशमा पनि आमूल परिवर्तन गरेसँगै पनि हामी अहिले नयाँ परिस्थितिको आन्दोलन, जेनजेड आन्दोलनपछि फेरि अगाडि बढिरहेको अवस्थामा हामी जस्ता युवाहरूले चाहिँ देशमा केही गर्नुपर्छ भन्ने कुराको लागि अगाडि आउनको लागि अझ धेरै मेहनत गर्नुपर्छ। हाम्रो सानोतिनो उत्पादनले चाहिँ देशमा कायापल्टन, आर्थिक उत्पादन नै धेरै भयो भने हामीले औद्योगिक उत्पादन गर्न सक्छौँ, औद्योगिक उत्पादन धेरै भयो भने हामीले अन्तर्राष्ट्रिय बजारीकरण गर्न सक्छौँ, जसले गर्दा चाहिँ हाम्रो युवा साथीहरूलाई चाहिँ धेरै अवसरहरू छ। यो विभिन्न उत्पादन गर्नुपर्छ मात्रै भन्ने छैन, त्यहाँ त्यो उत्पादनहरूलाई बजारीकरण गर्ने, औद्योगिकरण गर्ने, त्यसलाई ग्रेडिङ, एउटा मार्केटिङ गर्नको लागि के कस्तो सहयोग गर्न सकिन्छ, अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई लैजानको लागि, चिनाउनको लागि हाम्रो उपभोक्ताहरूलाई स्वास्थ्यकर कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा त हामीले धेरै काम गर्नुपर्ने बाँकी छ। त्यसको लागि चाहिँ राज्यले पनि अलिकति सहज तरिकाले त्यो कामहरूमा पनि ध्यान दिने भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
हस्, म तपाईँसँग पछाडि आउनेछु। अब हामी पोखरा महानगरपालिकाका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाज्यूतर्फ लाग्छौँ। मनोहर सर, पोखरा महानगरपालिका भइकन पनि अधिकांश क्षेत्र चाहिँ कृषि क्षेत्र छ, किसानहरू हुनुहुन्छ भनेर तपाईँहरूले कृषिलाई प्राथमिकतामा राखेका छौँ भनेर बारम्बार भन्ने गर्नुहुन्छ। मेयर साहबले नि भन्नुहुन्छ, तपाईँले पनि भन्नुहुन्छ, तपाईँ त कृषिको महाशाखा प्रमुखै हुनुभयो। यद्यपि किसानले कतिको अनुभूति गर्नुभएको छ तपाईँहरूले प्राथमिकतामा राखेको कुरा चाहिँ?
हस्, धन्यवाद। पोखरा महानगरपालिकाले कृषि लगायत अरू उत्पादनमुखी एक्टिभिटीमा प्राथमिकता दिएको छ। किन भन्दा महानगरपालिका अरू महानगरपालिका जस्तो नभइकन यो क्षेत्रफलको हिसाबले नेपालको पहिलो ठुलो महानगरपालिका, जनसङ्ख्याको हिसाबले दोस्रो र पर्यटकीय हिसाबले पहिलो। यहाँ हाम्रो 5 लाख जतिको जनसङ्ख्यामा छ थाहै, तर यहाँलाई लगभग 12-15 लाख जति अस्थायी र दैनिक आउने आन्तरिक र बाह्य पर्यटनलाई खुवाउनु पर्ने हाम्रो बाध्यता पनि छ। यसले गर्दा उत्पादनप्रतिको प्रेसर जुन माग अलिक बढी नै छ। यो कुरालाई सम्बोधन गर्न यहाँ पोखराभित्र जे जति स्रोत साधन छ, अब यहाँ केही कठिनाइहरू पनि छन्। जग्गाको भाडा महँगो छ, लेबर महँगो छ, उत्पादनको समय अलि बढी लाग्छ, प्राकृतिक चुनौती असिना पानी धेरै नै छ, भए महानगर भने नि यहाँ बाँदरको समस्या उत्तिकै छ, डाँडाकाँडा जहाँ जहाँ उत्पादन हुने ठाउँ हो त्यो पनि हाम्रा एकदमै बढी सिँचाइका सुविधा नभएका धेरै ठाउँहरू छन्। यसका बावजुद पनि महानगरपालिकाले केही उत्पादनलाई प्राथमिकता दिने, अझ विशेष गरेर हामीले चाहिँ साना साना कृषकहरूको उत्पादनलाई, छरिएका उत्पादनलाई सङ्कलन गरेर बजारीकरण गर्ने र यहाँ उत्पादन गर्नुभएको जति पनि उत्पादन गर्नुहोस् तपाईँहरूको कमसेकम न्यूनतम समर्थन मूल्यको ग्यारेन्टी गर्छौँ भनेर हामीले यो बजारीकरणको लागि पनि केही प्रयास गरेका छौँ। अब धेरै कृषकहरूको समस्या धेरै छ, आवश्यकता पनि धेरै छ। थोरै अहिले तपाईँले भन्नुभयो देशैभरिमा पनि हाम्रो मुस्किलले 4-5% भन्दा बढी कृषिमा छुट्टिँदैन। महानगरपालिकामा हामीले जति गर्नुभएको छ यो कृषकहरूले स्वतःस्फूर्त हाम्रो थोरै सहयोगले उहाँहरूले गर्नुभएको हो। हामीले धेरै ठुलो मागे जति कृषकलाई हामीले धानको बिउ अथवा यो उहाँहरूले तरबुजा माग्नुको बिउ माग्नुहुन्छ, असिना छेक्ने जाली माग्नुहुन्छ, प्लास्टिक मल्चिङ माग्नुहुन्छ, त्यति पनि दिन सकिरहेको छैनौँ। अहिले 500 रोपनी क्षेत्र विस्तार हुँदै गर्दा हाम्रो अनुदानले भनेको 250 रोपनीभन्दा बढीलाई सहयोग पुग्न सकेका छैन। यो हिसाबले महानगरपालिकामा अझै कृषिको उत्पादन गर्ने सम्भावना भयङ्कर छ। नयाँ नयाँ कमोडिटीहरू पनि आएका छन्, विकल्पको बालीहरू पनि छन्, कृषकहरू उत्साहित छन्, तर थप लगानीको चाहिँ आवश्यक छ। अहिले भएको लगानी यथेष्ट पनि छैन। अब यसलाई चाहिँ थप बढाउन पर्ने चाहिँ जरुरी देख्छु।
धन्यवाद छ सर। म अब बागवानी अनुसन्धान केन्द्र मालेपाटनका सन्तोष लोहनी सरतर्फ लाग्न चाहेँ। सरलाई एउटा प्रश्न चाहिँ, अहिले अनुसन्धानको पहिला पहिला के बुझिन्थ्यो भने पहिला अनुसन्धान हुन्छ, त्यसपछि अनुसन्धान भएर सक्सेस भइसकेपछि किसानको खेतबारीमा पुग्छ भनेर हामीले सुन्ने गर्थ्यौँ। तपाईँको प्र्याक्टिस पनि अहिले पनि त्यही छ। तर अहिले पछिल्लो क्रममा त के भयो भने किसानहरूले पहिला आफ्नो बारीमै परीक्षण गर्नुहुन्छ, त्यहाँ भयो भने चाहिँ अहिले बागवानी अनुसन्धान केन्द्रले तपाईँलाई एउटा मात्र उदाहरण भनौँ, त्यो ड्रागन फ्रुट चाहिँ बिरुवा अहिले बनाउन थाल्नु भएको छ। अहिले पनि तरबुजाको त बल्ल 3 वर्ष भयो व्यावसायिक रूपमै जान थालेको, त्यो त सुरुवातै गर्नुभएको छैन। किनकि किसानहरू अहिले पनि बिउ भन्नुभएको छ, हरेक तवरले उत्पादन त भइसक्यो। अब यो कास्कीको माटो तरबुजा खेतीको लागि कतिको उपयुक्त हो भनेर सोध्ने भए 3 वर्ष अगाडि सोद्धा यो सोध्थ्यो होला। अब तपाईँहरूको ध्यान चाहिँ अगाडि रोशनले भन्नुभएको थियो, मल बिउको कुरा नि गर्नुभएको थियो, मल त तपाईँहरूकोमा पर्दैन। अनुसन्धान भनेपछि अब फेरि बागवानी हो भनेर भन्नु होला, हामी त फेरि त्यहाँ त मुलाको बोडीको बिउ पनि निकालिरहेछौँ। त्यसले गर्दाखेरि सर तपाईँहरूमाथि कतिको चुनौती थपिरहेको छ, किसानहरू अगाडि बढिरहेको अवस्था छ र अहिले पनि राज्यले अनुसन्धानको क्षेत्रमा चाहिँ के गरिरहेछ, प्रश्न त तपाईँहरूमाथि सोधिन्छ, बाध्यता अर्को छ कि, त्यो बारेमा भनिदिनुहोस् न।
हस्, धन्यवाद सर। सरले उठाउनुभएको कुरा केही त सत्य पनि हो। हामी कृषिको आधुनिकीकरणतर्फ अगाडि बढ्नको लागि अनुसन्धानको एकदमै महत्त्वपूर्ण भूमिका रहिरहेको हुन्छ। पहिला चाहिँ नेपालमा कुनै पनि नयाँ प्रविधिहरू, नयाँ जात बिउहरू केही पनि नआउँदाखेरि चाहिँ पहिला किसानहरूलाई विश्वास दिलाउनको लागि चाहिँ पहिला अनुसन्धान हुन्थ्यो। त्यसबाट अनुसन्धानबाट आएको नतिजाहरू किसानको खेतबारीमा लगेर परीक्षणहरू गराएर अनि उहाँहरूले विश्वास गरेर त्यसको चाहिँ हाम्रो जुन कृषि विकास कार्यालय मार्फत चाहिँ किसानहरूमा प्रसार हुने गर्दथ्यो। अब अहिले चाहिँ समयको आधुनिकतासँगै किसानहरूको पनि शैक्षिक स्तर वृद्धि र सूचनाको स्रोत साधनमा पहुँच र अहिले जुन अहिले सरहरूले भने जस्तै विज्ञ साथीहरू पनि कृषिमा आइसक्नु भएको हुनाले उहाँहरूले देश विदेश देख्नु भएको छ र ती चिजहरूलाई सजिलै रूपमा एडप्ट गर्नुभएको छ। र अहिले अलिकति भन्नुपर्दा म चाहिँ अहिले कृषि अनुसन्धान परिषद अन्तर्गत बागवानी अनुसन्धान केन्द्र मालेपाटनमा कार्यरत छु र हाम्रो चाहिँ देशको कृषि नीतिले नै कृषि अनुसन्धानलाई पनि सँगसँगै गाइड गरेको छ र हामीले पनि पहिला सुरुमा चाहिँ कृषिको अनुसन्धानका पाटाहरू भनेर चाहिँ हामीले तोकेका छौँ। 2-4 वर्ष अगाडिसम्म तपाईँले भने जस्तै यदि हामीले सुरुमै कसैले चाहिँ वाटरमेलन खेती गर्ने भनेर अगाडि हामीले अनुसन्धानका लागि लागेको भए ए यो देशमा लगाउँदै लगाउँथेन त किन वाटरमेलन लगाउँछस् भनेर हाम्रो क्वेसन आएर हाम्रो रिसर्चको क्वेसनमै यो चाहिँ तेरो आफ्नै इच्छा अनुसार गर्न लागिस् भन्ने जस्तो क्वेसन आउँथ्यो। जब चाहिँ कतिपय चाहिँ कृषकहरू एक स्टेप अगाडि आएर उहाँहरूले काम गरेर सफलता देखाइसके पछाडि त्यो नै भरिपूर्ण हो भन्ने होइन। अब उहाँहरूले लगाउनु भयो, उत्पादन भएको छ, अब बल्ल त लगाइसकेपछि हुँदो रहेछ, सँगसँगै विभिन्न समस्याहरू आएका छन्। र अहिले हाम्रो कृषि अनुसन्धानको पनि के छ भन्दा मुख्य पहिलो प्रायोरिटी नै समस्यामा आधारित जुन समस्याहरू आउँछ किसानको त्यसलाई नै हामीले अनुसन्धान गरेर त्यसको समस्यालाई चाहिँ नतिजा दिने, किसानको उत्पादकता बढाउने अथवा कुनै आएको समस्याको समाधान दिने भनेर लागिरहेका हुन्छौँ। त्यही भएर अहिले नयाँ नयाँ प्रविधि जुन किसानहरूले एडप्ट गर्नुभएको छ त्यो एउटा पाटो चाहिँ एउटा हाम्रो चाहिँ पुरातन अनुसन्धान त चलिरहेकै छ, सँगसँगै हामीले चाहिँ एडाप्टिभ भन्छ बाहिरबाट देखेका चिजहरू पनि हामीले आफ्नो अनुसन्धान केन्द्रमा नगरेको चाहिँ होइन, गरी पनि राखेका छौँ। अहिले सरले भने जस्तै हाम्रोमा अफिसमा पनि अब वाटरमेलन चाहिँ भित्रिसकेको छ। हामी हाम्रो वैज्ञानिकहरूको आफ्नै आँखाबाट पनि त्यसको बारेमा हेर्ने, विभिन्न पाटाहरूमा चाहिँ त्यसको चाहिँ मल्चिङका फ्याक्टरहरूमा हेर्ने, भेराइटीका पर्फर्मेन्सका आधारमा हेर्ने कुराहरू भइरहेको छ। कति दिनमा चाहिँ हार्भेस्ट गर्न सकिँदो रहेछ, त्यसका चाहिँ टिएसएसहरूका के छन्, साँच्चै अब त्यसको म्याचुरिटी इन्डिसेस चाहिँ सही तरिकाले पत्ता लागेको छ लागेको छैन भन्ने कुराहरू चाहिँ हामीले त्यसमा काम सुरु गरिसकेका छौँ। र अब बिस्तारै जुन किसानहरूले अनुभव गर्दै हुनुहुन्छ उहाँहरूले हामीलाई सेयर पनि बिस्तारै गर्नुहुन्छ होला। उहाँहरूको खेतमा आइरहेका समस्याहरू त उहाँहरूले मात्रै सक्नुहुन्न होला। जस्तै अहिले पनि कुरा आएको छ, यहाँ देखिरहेको छ, भेराइटीको कुरा गर्दा यो चाहिँ हाम्रो रैथाने बाली नभएको हुनाले हामीसँग नयाँ जात विकास गर्न त हामी अहिले तत्कालै चाहिँ हामी सक्षम छैनौँ। बिस्तारै त्यस्ता कुनै इनब्रिड लाइनहरू आयो अथवा त्यस्तै ओपन पोलिनेटेड जातहरू रहेछन् भन्ने थाहा पाएर हामीसँग आयो भने त्यसमा हामीले काम गर्न सक्ने अवस्था हो। होइन भने अहिले जति भित्रिएका जातहरू छन् त्यसलाई पनि रजिस्ट्रेसन गर्नको लागि अहिले सीमित मात्रामा मात्रै रजिस्ट्रेसन भएका जातहरू छन्। अहिले उहाँहरूले कृषकको स्तरमा अथवा कम्पनीले गरे पनि अन्तिममा एसक्युसिसीबाट चाहिँ जुन जात दर्ता गर्दा एक न एक ठाउँमा चाहिँ हाम्रो नार्कको भूमिका त्यहाँ बिचमा रहेको छ र हाम्रो नार्कले पनि त्यसमा चाहिँ त उहाँहरूले गरेको नतिजा अथवा हाम्रो आफ्नै प्रत्यक्ष सहभागितामा मात्रै त्यसको अनुसन्धानलाई हामीले भेरिफाई गरेर मात्रै ती जातहरू चाहिँ रजिस्ट्रेसन हुने भएको हुनाले नार्क चाहिँ पुरै आँखा चिम्लेर बसेको छ भन्न चाहिँ मिल्दैन। हामी पनि काम गरिरहेका छौँ र बिस्तारै हामीलाई पनि अवसर आउँदैछ। अब हामी पनि बिस्तारै अब अर्को वर्ष पोहोरदेखि नै हामी आएको थियो, यसपालि पनि हाम्रो अनुसन्धानमा चाहिँ हामी विभिन्न जातहरू ल्याएर परीक्षण गर्ने भन्ने कुरा भएको थियो। अलिकति टाइमले गर्दा हामीसँग जातहरू उपलब्ध हुन सकेन, किनकि ती जातहरू भनेको विभिन्न कम्पनीहरू लिएर आएर सीमितहरूसँग मात्रै जोसँग आएको थियो, बजारमा जहाँ गयो त्यहीँ किन्न नपाइने भएको हुनाले हामी त्यसमा चाहिँ अलिकति पछाडि परेका छौँ। तर हामी किसानहरूसँग अथवा महानगरहरूसँग हामी समन्वय गरेर के भइरहेको छ भनेर फिडब्याक चाहिँ लिइरहेका छौँ।
हस्, धन्यवाद छ सर। अब म कृषि विकास कार्यालय कास्कीका प्रमुख सुदीप खतिवडा सरतर्फ आउन चाहेँ। सर, यो वर्षौँदेखि म आफैले कृषि बहस, कृषि कार्यक्रम चलाउन थालेकै 20 वर्ष पुग्यो, तर डे वानदेखि नै किसानसँग कुराकानी गर्दाखेरि आजको दिनसम्म मल बिउकै कुरा आउँछ, रोगको कुरा त विभिन्न थरीको आउँछ, त्यसमा तपाईँहरूलाई त केही भन्नु छैन। तर एक वर्ष समयमा बिउ पाइएन, मल पाइएन, तर अर्को वर्ष त पाउनुपर्ने, तर अझै अर्को वर्ष त पाउनुपर्ने। म आफैले यसरी बोल्न थालेको 20 वर्ष भयो कृषिकै, तर किसानको गुनासो फेरि आफैले भनेको भन्नुहोला। अगाडि भर्खरै रोशन बरालले यही मलबिउको कुरा गर्दै हुनुहुन्थ्यो। यो समस्या समाधान नगरेको हो कि गर्न नचाहेको सर, तपाईँलाई के लाग्छ?
धन्यवाद। साह्रै मिठो प्रश्न राख्नुभयो। यो मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित हुनुभएको सबै उद्यमी कृषकहरूले बुझ्न पर्ने कुरा हो। मलको कुरा गरिराख्दाखेरि मैले यसमा धेरै बहस गर्न चाहन्न, किनभने केही समय अगाडि यो निकै तीव्र रूपबाट चाहिँ युरिया र प्राङ्गारिक मलका कुराहरू भए। हाम्रो स्वाभाविकै रूपबाट नेपालमा मलको कारखाना छैन। नेपालमा मल उत्पादन गर्दाखेरि हामीले जति लागत त्यसमा खर्च गर्छौँ त्यो बजारीकरण गर्दाखेरि त्यति लागत पनि नउठ्ने अवस्था देखिन्छ। त्यसबाट रासायनिक मलभन्दा अवश्य पनि हो प्राङ्गारिक मललाई हामीले प्रोत्साहन गर्नुपर्छ र त्यो कुरो राज्यबाट भइ नै राखेको छ। क्रमशः रूपबाट केही विगतका वर्षहरूका खर्चहरूलाई, रासायनिक मल खरिदको खर्चहरूलाई हेर्दाखेरि चाहिँ ती सन्तुलन रूपबाट नै अगाडि बढेको छ। हामीले यस गण्डकी प्रदेशमा गण्डकी प्रदेश सरकारले प्राङ्गारिक मल कारखानाहरूलाई पनि धेरै सहयोग गरेको छ। त्यहाँबाट पनि क्रमशः रूपबाट अब आउने सालमा प्राङ्गारिक मलहरू पनि उत्पादन हुन्छन्, जसले गर्दाखेरि रासायनिक मलहरू हामीले खरिद गर्न पर्दैन। अनि अर्को कुरा भनेको यो प्रशासनिक कुरा पनि अलिकति हो। हामीले रासायनिक मल अरू कुनै सरकारसँग खरिद गर्ने हुन्छ र त्यो खरिद प्रक्रियामा जुन किसिमको थप व्यवस्थित गर्न पर्ने छ, मलाई जहाँसम्म लाग्छ हामी धेरै आशावादी छौँ। खास गरी हामी प्राविधिक साथीहरू अब हाम्रा प्राविधिक काम गर्दाखेरि चाहिँ प्रशासनिक उल्झनहरू अझै थप व्यवस्थित हुनेछ भन्ने विश्वास गरेका छौँ, जसले गर्दाखेरि हामीले फिल्डमा गएर काम गर्दाखेरि यस्ता बिउ र मलका कुराहरू सम्बोधन हुन्छन्। अब रह्यो बिउको कुरा। गुणस्तरीय बिउ अवश्य पनि किसानहरूले प्राप्त गर्नुहुनेछ। यहाँहरूको अगाडि स्टल राखिएको छ। स्टलमा एउटा गोर्खा एग्री ग्रुप भन्ने एउटा कम्पनीले ल्याएर 6वटा विभिन्न जातहरू परीक्षण गरिसकेको छ। हो, हामीले गरेको त्यही हो समन्वयन, हामीले अगाडि सारेको समन्वयन त्यही हो। हामी गफ गर्दैछौँ प्रदेश सरकार माताको, हामी कृषि विकास कार्यालय हामी छलफलमा छौँ। अब यी बाहिरबाट विदेशी बिउहरू ल्याएर मात्रै या मूल्यमा बेच्ने कि ती विदेशी बिउहरूका इनब्रिड लाइन ल्याएर हाम्रा रोशन बराल जस्ता उद्यमी किसानहरूलाई त्यो तरबुजाको बिउ उत्पादन गर्न लाउने, जसले गर्दाखेरि के हुन्छ त? मैले यहाँहरूलाई बुझाउन खोजेको कुरो त्यही नै छ। हामीले सबैभन्दा ठुलो कुरो बजारका कुरा हामी गर्छौँ, गुणस्तरका कुराहरू गर्छौँ, एउटा कुरा बिर्सिन भएन। रोशन बराल जस्ता कृषि उद्यमीहरूले अवश्य पनि त्यसलाई मूल्याङ्कन गर्नुभएको छ। लागत, उत्पादन लागत घटाउने हो हाम्रो मुख्य उद्देश्य। म एउटा प्राविधिक भइरहँदाखेरि मेरो किसानहरूको फिल्डमा गएर कुरा गर्दाखेरि उत्पादन लागतलाई कसरी हुन्छ न्यून बनाउने हो र उत्पादन लागत घटाउनको लागि यहाँ सरले, घनश्याम सरले मिठोसँग जोड दिनुभयो हो, त्यही बिउ सस्तोमा राम्रो बिउ किसानहरूलाई उपलब्ध गराउने हो। त्यो काम हामी गर्दैछौँ। हामीले कस्टम हायरिङ सिड प्रोडक्सनको विधिबाट, त्यो भनेको या जसले बिउहरू चाहिँ बाहिरबाट लिएर आउनुहुन्छ उहाँहरूले इनब्रिड लाइन ल्याएर त्यो बिउहरू यही उत्पादन गर्नुहुन्छ, तर त्यो बिउ यो क्षेत्रमा हुन्छ कि हुँदैन भनेर यो वर्ष परीक्षण भएको छ। हाम्रो गोर्खा एग्री ग्रुपले त्यो काम गर्नुभएको छ। त्यस गरेर उत्पादन लागत पनि हामीले घटाइन्छ। र अर्को अन्तिममा मैले जोड्न खोजेँ सर, यो बिउ र मलका कुरा गरिराख्दाखेरि त्योभन्दा पनि बढी हामीले कृषक खोजिरहेका छौँ। कृषकमा उद्यमी किसान हुन पर्यो, व्यापार व्यवसायलाई बुझेको व्यक्ति चाहिँ कृषक भएर अगाडि बढ्न पर्यो। किनभने हामी सामाजिक हाम्रो वर्गीकरणलाई कहिले बिर्सिन सकिन्न। या विभिन्न किसिमका किसान छन्, जसले आफ्नै घरमा खानालाई उत्पादन गर्ने पनि किसान, थोरै समूहमा बसेर गर्ने पनि किसान, ठुलो लगानी ठुला घरानाहरू नै म भन्न रुचाउँछु जसले अरू कुनै व्यवसायबाट पर्याप्त आम्दानी गरिसक्नु भएको छ, त्यस्ता व्यवसायीहरूले अब होइन म अब कृषि उत्पादनमा लाग्छु, कालान्तरमा भनेको त यही कृषि उत्पादनै त रहेछ नि भनेर त्यस्तो ठुला घरानाहरूले ठुला व्यावसायिक रूपबाट चाहिँ कृषि फर्महरू गर्नुभएको छ। तिनलाई मैले यहाँहरूको अगाडि फुलका गुच्छाको रूपबाट उदाहरण दिन चाहन्छु। फुलका गुच्छा पनि एकै नासको एउटै माला बनाउनु भयो भने त कति राम्रो देखिन्छ, बलियो पनि हुन्छ नि त। तर साना ठुला फुलका गुच्छाहरूको एउटै माला बनाउन खोल्नुभयो भने त्यो राम्रो पनि देखिँदैन। हाम्रा यस्ता किसानहरू पनि हुनुहुन्छ जसलाई हामीले एउटै कार्यक्रमबाट सम्बोधन गर्न खोज्यौँ। अब हामी आगामी दिनहरूमा गण्डकी प्रदेशले यस कास्की जिल्लामा कुन कुन बालीको कुन कुन क्षेत्रमा सम्भावना छ त्यसलाई व्यावसायिक रूपबाट अगाडि बढाउन सकिन्छ। हामीले अहिलेसम्म बाहिरबाट ल्याएर खाइरहेका कृषि उत्पादनलाई प्रतिस्पर्धन गर्न सकिन्छ भनेर त्यो मोडेलबाट हामी अब कार्यक्रम अगाडि बढाउँछौँ। साना किसानहरूलाई मिल्ने किसिमका कार्यक्रमहरूलाई छुट्टै किसिमले लिएर आउँछौँ। र यो कुरो गरिराख्दाखेरि मैले यस कुरामा, सामाजिक कुरामा अन्तिममा एउटा कुरा जोडेँ। हाम्रो कस्ता व्यक्तिले कृषि पेसामा होमिनु भएको छ यो पनि हामीले बुझ्नुपर्छ। मैले आह्वान गर्न चाहन्छु, कसैलाई माटोमा खेल्न मन भएर कृषि पेसामा लाग्नु भएको त धेरै कम छ, जसको वैकल्पिक आम्दानीको स्रोत छ, तर कृषिमा काम गर्दाखेरि उहाँलाई साह्रै मजा आउँछ। यस्ता किसानहरू भन्ने धेरै कम छन् भने अरू व्यवसायको तुलनामा कृषिमा त रोशन बस्ने जस्तो उद्यमी किसान नै मैले भन्न रुचाएँ। उहाँले पनि भनिसक्नु, धेरै चुनौती छ, प्रकृतिको चुनौती, जङ्गली जानवरको चुनौती, फेरि कास्की जिल्लामा त असिनाको पनि चुनौती। अनि यो चुनौतीलाई अरू व्यवसायसँग तुलना गर्दा कृषिमा कहिले पनि फाइदा हुनलाई गाह्रो छ। त्यसबाट हामीले कसरी चाहिँ कस्तो व्यावसायिक रूपबाटलाई गर्न जसको वैकल्पिक आम्दानी पनि छ भने त्यस्तोलाई हामीले राज्यबाट ठुला व्यवसायहरू चाहिँ सञ्चालन गर्नलाई चाहिँ प्रदेश सरकारबाट हामीले सहयोग पनि गरिरहेका छौँ। त्यसबाट मैले क्रमशः रूपबाट यस्तो गर्दाखेरि कानुनी रूपबाट बायस गरेको भन्ने हुन्छ, तर वास्तवमा त्यो बायस गर्न आवश्यक छ जस्तो लाग्छ। काम गर्ने मान्छे र काम नगर्ने मान्छे मैले छुट्याउनै पर्छ, गण्डकी प्रदेशले छुट्याउनै पर्छ र त्यो छुट्याउँदाखेरि अहिलेको कानुनले मलाई छुट्याउन हुँदैन भन्छ। त्यसबाट उसले के भन्छ त भन्दाखेरि सूचना निकाल्नुहोस्, आवेदन जसले दिन्छ त्यसलाई मात्रै कार्यक्रममा समावेश गर्नुहोस्। क्रमशः रूपबाट यो कुरो चाहिँ हाम्रो नीतिगत व्यवस्थामा मैले जवाफै दिइहाल्न कुरा त होइन, म कार्यान्वयन स्तरमा भएको भएर कृषि विकास कार्यालयले यस्ता कुराहरू आफ्नो माथिल्लो निकायलाई ध्यान आकर्षण पनि गराइसकेको छ। कहिलेकाहीँ वास्तवमा यो सूचना प्रकाशन गर्ने र निवेदनको आधारबाट मात्रै हामीले किसान छनौट गरिराख्दाखेरि कता कता त्यो अनुदानको पछाडि मात्रै लाग्ने किसानहरू हामीसँग जोडिन पुग्नु भएको हो कि भन्ने पनि सवाल उठ्ने गरेको छ। यसलाई हामीले क्रमशः व्यवस्थित गर्दै यसलाई थप गण्डकी प्रदेशले व्यवस्थित गर्छ र रोशन बस्नेत जस्तो नै किसान निकाल्नलाई हामी अगाडि हाम्रा कार्यक्रमहरू अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ सर। अब म वडा अध्यक्षज्यूतर्फ आउन चाहेँ। पोखरामा तेस्रो संस्करणको तरबुजा मेला भइरहेको छ। पहिलो पटक किसानकै खेतबारीमा भयो र दोस्रो र तेस्रो चाहिँ 13 नम्बर वडाको यो कार्यालय परिसरमै भइरहेको छ, प्राङ्गणमै भइरहेको छ। तपाईँ निर्वाचित भएर आउने बेलामा चाहिँ यो तरबुजा मेला गर्छु भन्ने थिँदै थिएन। यद्यपि पछाडि समयले यस्तो बनाइदियो वडा अध्यक्षज्यू, 13 नम्बर वडालाई त तरबुजा वडाको रूपमा मान्छेले चिन्न थाल्नुभयो। अहिलेको कुरा गऱ्यो भने पनि 500 रोपनी मध्ये अधिकांश खेती यहीँ भइरहेको छ। अब वडाको तर्फबाट आज हामी तरबुजामा मात्रै सीमित छैनौँ, फेरि बस त तरबुजालाई जोडिरहेका छौँ, समग्र कृषिको कुरा गरिरहेका छौँ। वडाको तर्फबाट कस्तो सहयोग गरिरहनु भएको छ किसानहरू चाहिँ? हाम्रो वडा अध्यक्षले, हाम्रो वडाले चाहिँ हामीलाई यो गरेको छ र हामी चाहिँ आफूलाई सेक्योर महसुस गरेका छौँ भन्ने त्यस्तो के छ, त्यो बारेमा भनिदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम के भन्न चाहन्छु भने हामी निर्वाचित भएर आइसकेपछि कृषिसँग किसानहरू जोडिनुपर्छ भनेर हामी अगाडि बढ्यौँ र यहाँ कृषि सञ्जाल लगायतको टिमले उहाँहरू हामी आइसकेपछि हामीले गठन गरिसकेपछि कृषि सञ्जाल टिम र 13 हामी मात्र सफल होइन, यो कृषि सञ्जालले जुन हामीलाई सल्लाह सुझाव र उहाँहरूले गर्नुभयो त्यो नै यो वडाको सफलता हो। र हामीले के चाहन्छौँ भने कृषकलाई हामी कृषकहरूसँग प्रत्यक्ष जोडिन चाहन्छौँ। कृषि सञ्जालसँग कृषि सञ्जालले मिटिङ गर्दै गर्दा कृषि सञ्जालले उहाँहरूको समस्या भन्दै गर्दा हामीले सक्दो सहयोग वडाबाट हामीले यो पटक पनि पोहोर पटक पनि होइन, रोशन भाइ यहीँ छ, उहाँले गरेका गुनासाहरूको कति कुरा हामीले सम्बोधन गरेर अगाडि बढेका छौँ। तर यो वडालाई कृषिले यति माथि पुर्यायो कि उहाँहरूको यो सबै कृषकहरूको हातमा छ कि तपाईँहरूले देख्नुभयो हामीले बिहान बेलुका एउटा हाट बजार पनि छ वडामा एउटा होइन। आज 13मा यो पोखरा महानगरपालिकामा तपाईँ हेर्दै जानुहोस् 33 वडा वडामा कृषिमा सबैभन्दा राम्रो गरेको वडा 13 नम्बर वडा भन्ने मलाई गौरवको साथ म भन्न सक्छु। किनकि उहाँहरूले तपाईँ दसैँ तिहारको बेलामा, तिहारकै बेलामा हेर्नुहोस् फुलमालाको यहीँ हाट बजार लाएर बेच्नुहुन्छ होइन। तपाईँहरूको गहुँको बेला हेर्नुहोस् होइन, अब धानकै हेर्नुहोस् होइन, धेरै कुरामा कृषकहरू अहिले यति लाग्नु भएको छ। तर उहाँहरूलाई यो पटक के भयो भने हामीलाई पानीले धेरै कुरा हामीलाई धेरै अप्ठ्यारो बनायो। कृषकहरूलाई मेन समस्या यो वर्ष चाहिँ पानीले अप्ठ्यारो बनायो है। र कृषकहरूले जुन काम यो 13लाई यति मन दिएर गर्नुभएको छ त्यसमा हाम्रो महाशाखा प्रमुखज्यू हामी उहाँहरूसँग समन्वय गरेर हामीले गर्नुपर्ने सहयोगहरू गरेर होइन, हामीले सिँचाइमा कति ठाउँमा उहाँहरूको समस्याहरू छन् त्यसलाई सँगसँगै अगाडि बढेर हामी बढेका छौँ। र कृषि सञ्जालले जुन प्रयत्नका साथ अगाडि बढेको छ यसलाई महानगरपालिका, प्रदेश लगायत सङ्घीय सरकारले पनि बुझ्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्दछ। र हामी के चाहन्छौँ भने कृषकहरूले बिचल्लीबाट कृषकहरू मुक्त हुनुपर्छ है भनेर हामीले यो हाट बजार लागेका हौँ। हामी के चाहन्छौँ भने कृषकहरूसँग प्रत्येक लेक साइडका होटेलहरू हुन्, प्रत्येक रेस्टुरेन्टहरू हुन्, कृषकहरूसँग सिधै उहाँहरूसँग समन्वय गरेर अगाडि बढुन्, उहाँहरूकै तरबुजा बिचमा बिचौलियाले खान नपाओस्, पैसा कृषकहरूकै हातमा जाओस् भनेर हामीले त्यो प्रोत्साहनका साथ यो कार्यक्रम आयोजना गरेका।
हामीले सबैजनासँग प्रश्न गरेर उहाँहरूको जवाब पनि सुनिसकेका छौँ। अब पालो तपाईँहरूको। मैले अगाडि भनिसकेको छु, एकजनाले एउटा प्रश्न राखिदिनु होला। तपाईँको प्रश्न कसलाई हो, प्रश्न कसलाई गर्दै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् र आफ्नो नाम पनि बताइदिनु होला। र कृषि सवालमा हामी छौँ, तपाईँ फेरि कृषिभन्दा बाहिर गएर प्रश्न नसोधिदिनु होला र तरबुजा र कृषिसँग सम्बन्धित प्रश्न राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
ल नमस्ते। सर्वप्रथम हाम्रो 13 नम्बरका सब सरकारी कर्मचारी, वडा अध्यक्ष सबलाई स्वागत छ। हाम्रो 13 नम्बर वार्डले यो कृषि तरबुजा गर्नुभएको छ, यसमा हामी खुसी छौँ। तर कृषकलाई बिउ अलि महँगो पर्ने हुनाले सके सस्तोमै नत्र सबै फ्रीमै उपलब्ध गराइदिनु हुन चाहन्छु। खुसी छु, धन्यवाद। म नवराज गौतम आर्बा, पोखरा 13 गाउँखोला।
हस्, धन्यवाद छ।
यहाँ यो आयोजक कमिटीलाई सर्वप्रथम धन्यवाद। मेरो नाम गुरुदत्त पराजुली, पोखरा 23 ढुडेफाँट। यो पोखरा महानगरपालिकाको 33वटा वडा मध्येको सबैभन्दा नकन्टार कर्णाली प्रदेश जस्तो 23 नम्बर वडा, जहाँ कि क्षेत्रफलको हिसाबले 23 नम्बर वडा सबैभन्दा ठुलो छ। जनघनत्वको हिसाबले गर्दाखेरि त्यहाँको बसाइँ सराई भौगोलिक दृष्टिकोणले मान्छेलाई स्वास्थ्य शिक्षाहरूमा अलिकति कृषिमा पनि थोरै कम भएको हुनाले मान्छेको बस्ती कमै छ र त्यहाँ जग्गाको हिसाब हेर्ने हो भने प्रशस्त मात्रामा छ। तपाईँहरूले मञ्चबाट भनिसक्नु भएको छ कि मल बिउ यसको उत्पादन तपाईँहरूले केही गर्नु पर्दैन। त्यहाँको त्यो झाडीहरू पन्छाएर त्यहीँ पोल्ने हो भने सबैभन्दा उत्तम माटो त्यहीँ निस्कन्छ। तर हामीलाई सबैभन्दा ठुलो असर कहाँ परेको छ भने नेपाल कृषि प्रधान देश, एउटा नेपाल सरकारले यस्तो खालको योजना लिएर आओस्, बाँदर आतङ्क जहाँ कि तल्लो र उपल्लो गह्रोमा भनेर हामीले सबै फाँडेका छौँ। वर्षायामको याममा सबै खेतालाहरू एकदम महँगो छ, त्यहाँ तलमाथि भएको हुनाले हामीले के गर्यौँ, जति उत्पादन लिन्छौँ भने त्यहाँ मुसो चरो बिगबिगले गर्दाखेरि हामीलाई साह्रै अप्ठ्यारो परेको छ। सबैभन्दा राज्यतिर फर्केर हेर्ने हो भने अस्ति भर्खरै प्रतिनिधि सभामा एकजना प्रतिनिधि सभाका सदस्यले के भन्नुभएको थियो भने बाँदर आतङ्क भएको कारणले जनताको सबैभन्दा ठुलो आक्रोश छ, बाँदर जसरी भए पनि मार्नुपर्छ भन्दाखेरि त्यहीँ प्रतिनिधि सभाको अर्को सदस्यले के भन्नुभयो भने यो शब्द तुरुन्त फिर्ता लिनुहोस्, बाँदर मार्न पाइँदैन भन्ने खालको यस्ता खालका कुरा भएको हुनाले यो सबैभन्दा ठुलो राज्यको सबैभन्दा ठुलो भने बाँदर नियन्त्रण। अहिले मैले 23 नम्बर वडामा एक रोपनी क्षेत्रफलमा मैले तरबुजा खेती गरेको छु। म त्यो जागृत कृषक समूहको अध्यक्ष पनि हो। मेरो समूहमा हिँड्ने मसँग 22जना मेरो सदस्य हुनुहुन्छ। सबै सदस्यहरूले खेती गर्नको लागि कति उत्साहित गर्नुहुन्छ, तर अहिले म यहाँबाट छोडेर गएको छु। बाँदर हेर्नुहोस्, केही नभए भने 500 भन्दा बढी होला होइन।
हस्, धन्यवाद छ। हजुर,
त्यसको लागि जसरी हुन्छ यो राज्यमा यहाँहरू बसेको निकायले, एउटा पदमा बसेको निकायले यसलाई नियन्त्रण गर्नको लागि एउटा एकदम समाधान गरिदिनु होला, कृषक आफै उत्साहित हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ।
र अर्को कुरा पनि छ, यो जसरी अहिले तरबुजा मेला भनेर लगाएको छ, ठाउँ ठाउँमा हाट बजार जस्तै 10 दिन या 5 दिन या 15 दिनको बिचमा पनि एउटा हाट बजार भनेर त्यसरी लगाउने एउटा सरकारले एउटा त्यस्तो खालको नीति ल्याइदियो भने यसरी बोकेर डोकामा बोकेर भाङ्रामा बोकेर गाडीको कुनै यातायातको सुविधा नभएको हुँदा यसलाई विशेष गरेर यसमा पनि जोड दिनु होला भन्दै।
नमस्कार, मेरो नाम अजिम बक्स मिया, रूपा गाउँपालिका वार्ड नम्बर 6। म आज स्थानीय कृषकहरूले तरबुजा मेला राख्नु छ अरे भन्ने सुनेर आएको छु र सानो एउटा कविता पनि सुनाउन चाहन्छु। त्यो राम्रो त छैन, भर्खर थाहा पाएर, तैपनि यसो। किसान राज्यका सरकारले चिन्नुपर्छ, किसान राज्यका गहना हुन्, सरकारले चिन्नुपर्छ, अन्न फलफुलहरू सोझै उपभोक्ताले किन्नुपर्छ, फलफुलहरू सोझै उपभोक्ताले किन्नुपर्छ। एकमा किनेर दोब्बर बेच्दै कृषकहरूले अब देख्या नदेख्यै गरेर घाम पानी सहेर किसानहरूले पसिना बगाउँछन्, घाम पानी सहेर किसानहरूले पसिना बगाउँछन्, न त सरकारले न त परिवारले उनलाई सघाउँछन्, न त सरकारले न त परिवारले उनलाई सघाउँछन्। दुःख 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 गर्ने कालु खाइदिने भालु भन्ने उखान जस्तै कृषक आधा पेट खाएर बिचौलियाहरूलाई टन्न अगाउँछन्। कृषक अन्नदाता हुन्, तपाई हाम्रो पेट भरिदिन्छन्, कृषक अन्नदाता हुन्, तपाई हाम्रो पेट भरिदिन्छन्, धनीलाई न्याय दिएर आफू अन्यायमा परिदिन्छन्, धनीलाई न्याय दिएर आफू अन्यायमा परिदिन्छन्। विलासिताको जीवन बिताउने पनि माटोमै लटपटिएर आफ्नो लागि अरूको लागि आफू मरिदिन्छन्। हवस् त, धन्यवाद। यो तरबुजा बहस कार्यक्रम या यो मेला सफल हौ।
कृषि सञ्जाल 13 का अध्यक्षज्यूलाई छोटोमा केही कुराहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबै कृषकहरूलाई नमस्कार। यहाँ उपस्थित सबै सरहरू सबैलाई उपस्थित सबैलाई नमस्कार। खास चाहिँ हाम्रो समस्या, कृषकहरूको समस्या धेरै नै छन्, तर चाहिँ हामीले भन्दाखेरि अहिले हाल समस्या चाहिँ हाम्रो खोलाको समस्या छ एउटा। त्यो खोलाको समस्या कस्तो छ भन्नुहुन्छ भने गिटीहरू माथि आयो, खोलाको गिटीले पुरियो, तलबाट चाहिँ छिरेर पानीहरू आयो र खेतमा अब हाम्रो चाहिँ यो कुँडर फाँट लगायतका चाहिँ आर्वा फाँटमा अब तीन किसिमका खेती गर्नलाई हामीलाई मुस्किल मुस्किल पर्न थाल्यो। त्यसबाट चाहिँ मैले पहिला अब कार्यक्रम सुरु हुँदा मेयरलाई पनि यो कुरा भन्ने छु र त्यो हामीलाई चाहिँ ग्राभेल झिकिदिएर हामीलाई तिन खेती अहिलेको यस्तै तरबुजाहरू, गहुँहरू, हाम्रा अनेक बालीहरू छन्, जुन बालीहरूलाई चाहिँ हामीले गर्न सकियोस्, हामीलाई चिस्यान बढी नहोस्। पहिला चिस्यान थिएन, अहिले चिस्यान खोलाको गिटी बढी बढी भएर चाहिँ हाम्रो चिस्यान हुन थाल्यो। त्यसको बिच सेन्टरबाट चाहिँ मादी गाउँपालिका र चाहिँ 13 नम्बर वडाको चाहिँ सदरमुकाममा पर्छ, 5 को सदरमुकाम। त्यसलाई पनि ध्यान दिनुपर्ने जरुरी छ। र अर्को कुरो के छ भन्नुहुन्छ भने अहिले बसमा आइसकेको कुरा थियो, हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, सबैले भन्नुभयो, हामी कृषकहरू चाहिँ सबै एकीकृत भई चाहिँ हामीले खेती गरेका छौँ, राम्रो पनि छ। हामीलाई चाहिँ सहुलियत सबै चिजमा भन्दा पनि हामीलाई चाहिँ यो हिउँदको बेला यो चाहिँ हामीले जुन तरबुजा लगाइयो यसमा चाहिँ हामीलाई चाहिँ तार त्यो नेट जाली, असिना जालीलाई चाहिँ हामीलाई धेरै आवश्यक भएको हुनाले र माग पनि बढी आएको हुनाले यस्ता धेरै चिजहरू चाहिँ हामीलाई चाहिँ चाहिने हुनाले यसलाई चाहिँ अझ सस्तो रकममा यहाँ सबै चाहिँ ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र, कृषि आधुनिकीकरणका सरहरू यहाँ सबै हुनुहुन्छ। मैले भन्न खोजेको सबै सरहरू मिलेर हामीलाई चाहिँ यो तरबुजा खेती अन्य नयाँ बालीहरू, अब आउने वैज्ञानिक बालीहरूलाई चाहिँ अलिकति सरहरूले पनि प्राथमिकतामा राखेर हामीलाई चाहिँ सबैलाई चाहिँ कृषकलाई दिनुको लागि चाहिँ म अनुरोध गर्दछु।
राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाका प्रमुख धनबहादुर थापा सर हामी माझमा हुनुहुन्छ। उहाँहरू किसानकै लागि लागिरहनु भएको छ र उहाँहरूको कार्यालयबाट कस्तो कामहरू भइरहेको छ त्यो बारेमा जानकारी दिनुहुनको लागि सरलाई म सविनय अनुरोध गरेँ।
धन्यवाद छ उद्घोषकज्यू र कार्यक्रम सञ्चालकज्यू। यहाँहरू सम्पूर्णमा नमस्कार छ। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यक्रम कार्यान्वयन इकाइले खास गरी चाहिँ तिनवटा बालीमा चाहिँ काम गरिरहेको छ, जसमा हाम्रो तरकारी सुपर जोन रहेको छ, त्यसपछि अलैँची जोन र गाई भैँसी जोनमा रहेको छ। र हाम्रो तरकारी सुपर जोन अन्तर्गत चाहिँ हामीले खास गरी आधुनिकीकरण गराएर खास गरी चाहिँ लागत घटाउने र उत्पादकत्व बढाएर चाहिँ कृषिमा व्यावसायीकरण गर्ने हिसाबमा नै हामी अगाडि बढेको छ। र खास गरी हामीले किसानहरूलाई व्यावसायीकरण गर्नु पर्यो।
लिनु पऱ्यो नि त, अब त तपाईँहरूले जवाफ दिने हो।
यसमा कम्तीमा पनि 10-12 रोपनीमा भए पनि तरकारी खेती गरेर त्यसबाट कृषकहरूले आफ्नो आय आर्जनलाई वृद्धि गर्ने हिसाबमा हामी अगाडि बढेछौँ। त्यसैको हिसाबमा हामी खास गरी चाहिँ अस्थायी प्लास्टिक टनेलहरू निर्माणमा, त्यसै गरी स्थायी प्लास्टिक टनेल र हामीले आधुनिकीकरण जस्ता कार्यक्रमहरूमा खास गरी चाहिँ हामीले फर्टिगेसन भन्छौँ हामीले, जसमा चाहिँ थोपा सिँचाइ प्रविधि र त्यसमा चाहिँ रासायनिक मल अथवा अन्य मलहरू पनि जस्तो प्राङ्गारिक मलहरूलाई पनि त्यसबाट चाहिँ थोपा सिँचाइ मार्फत नै चाहिँ तरकारीलाई चाहिँ फर्टिगेसन जुन मल खाद दिने प्रविधि छ त्यो प्रविधिलाई चाहिँ हामी अगाडि बढाएको छ। र यसमा कृषकहरूबाट पनि के आएको छ भने हाम्रो उत्पादन लागत घट्नेदेखि लिएर उत्पादकत्व खास गरी चाहिँ त्यसको उत्पादनको जुन समय छ त्यसलाई नै बढी चाहिँ त्यसको चाहिँ समय हुने हिसाबले चाहिँ उत्पादकत्व पनि 2-3 गुणाले बढी भएको हिसाबमा हामी त्यसरी चाहिँ काम गरेको छौँ। र यसको अलावा हामीले यो कृषि तथा पशुपन्छी विकास उद्यमशीलता कार्यक्रम भन्ने छ र त्यस अन्तर्गत हामीले कृषकहरूमा यो पशुपन्छीतर्फ र त्यसपछि कृषितर्फकोमा हामीले युवाहरूलाई खास गरी चाहिँ जो विदेशबाट फर्किनु भएको छ र युवाहरू जो 40 वर्षभन्दा मुनिका जुन कृषकहरू हुनुहुन्छ उहाँहरूलाई उद्यमी बनाउने हिसाबले हामीले उत्पादनदेखि लिएर बजारीकरणसम्मको प्रशोधनका कार्यक्रमहरूमा पनि हामीले अनुदानका चाहिँ कार्यक्रमहरू हामीले गरेका छौँ। र हामीले यसको अलावा उत्पादकतादेखि लिएर उत्पादन बढाउने कुराहरूदेखि लिएर हामीले बजारीकरणमा पनि काम चाहिँ हामीले गरिरहेका छौँ। यसै हिसाबमा अलैँचीका पनि हामीले क्षेत्र विस्तार गर्ने कुराहरू, सिँचाइका कार्यक्रमहरू हामीले गरेका छौँ। र गाई भैँसीमा पनि हामीले त्यस्तै खालकोमा चाहिँ गोठ सुधारका कार्यक्रमहरू, पाडापाडीहरू, त्यसपछि को चाहिँ हामीले चाहिँ अब उत्पादनमा चाहिँ प्रशोधन प्रवर्धन गर्ने कार्यक्रमहरू चाहिँ रहेका छन्। र यसमा हामीले दुग्धजन्य चाहिँ पदार्थहरूमा पनि त्यसको विविधीकरण गर्ने, त्यसको भ्यालु एडिसन गर्ने कुराहरू र त्यसलाई बजारीकरण गर्ने काममा पनि हामी अगाडि बढेका छौँ।
यहाँ उठेका प्रश्नहरू फल्नाले यो प्रश्न भन्नुभएको थियो, के भन्नुहुन्छ भनेर म त्यसरी पनि गइनँ।
त्यही कुरा किन दोहोऱ्याउने? अध्यक्षज्यू, तपाईँमाथि पनि केही प्रश्न राख्नु भएको छ, नाम नतोके पनि के भन्नुहुन्छ? र साथसाथै वडाको तर्फबाट किसानको कुरामा एउटा नमुना वडा बनाउनको लागि, एउटा मोडल वडा बनाउनको लागि कृषिको क्षेत्रमा भावी योजनाहरू के छन् र कसरी सहयोग गर्नुहुन्छ, त्यो प्रतिबद्धतालाई पनि जोड दिनको लागि म अनुरोध गर्छु।
धन्यवाद। नवराज बुवाले भने जस्तै हामी सकेसम्म बिउका मलहरू यहीँ उत्पादन गर्ने प्रबन्धन गर्छौँ र अर्कोचोटि हामी के चाहन्छौँ भने सबै फ्री त तपाईँहरूलाई सकिन्न, यो फ्री भयो भयो फ्री दिन थालियो भने यसलाई मिसयुज पनि धेरै हुन्छ, तर केही न केही कृषकहरूलाई यो वर्षभन्दा बढी राहत दिने गरेर हामी बजेटमा विनियोजन गर्छौँ भन्ने यहीँबाट उद्घोष गर्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने यहाँ हाकिम साहब नि यहीँ हुनुहुन्छ, विशेष गरी मैले सुरक्षा प्रबन्धनहरूसँग पनि कुरा गरिसकेको छु। हाम्रो 13मा अलिकति चोरीको बिगबिगी भयो, अलिकति त्यसलाई मोनिटराइज गर्न हामीले प्रत्यक्ष सिसी क्यामेरा पनि ठाउँ ठाउँमा राख्नुपर्ने देखिन्छ, किनकि कृषकहरूले दिन रात भनेर आफ्नो कामहरू उसहरू गरेर कृषक लाउनुहुन्छ, बेलुका घर जाँदा उहाँहरूको ठाउँमा आएर चोरी धेरै भएको छ। यसलाई हामी ओडाले विशेष गरी अबको चोटि सिसी क्यामेरामा निगरानी गर्ने गरेर हामी अगाडि बढ्छौँ। र अर्को कुरा कृषि सञ्जालको अध्यक्षज्यूले भने जस्तै हामी महाशाखालाई म विशेष गरी यो 13 नम्बरमा कृषि महाशाखाले एउटा आफ्नो अपनत्व पनि लिनुपर्ने हुन्छ। 33वटा वडामा आज 13 नम्बरले तपाईँहरूलाई गर्नुपर्ने कुराहरू कृषि सञ्जालले गर्नुपर्ने, यहाँका कृषकहरूले दिन रात नभनिकन पोखरा महानगरपालिकालाई कसरी कृषिसँग अगाडि बढाउनु पर्छ भनेर जोडेको छ। त्यसकारण पनि यो नेटको व्यवस्था तपाईँ हामी समन्वय गरेर कति कति हुन्छ हामीले राहत दिनुपर्छ भन्ने म यहीँबाट उहाँलाई उद्घोष गर्दै उहाँ र हामी मिलेर अब आउने वर्ष केही न केही नेटको पनि राहत उपलब्ध गराउँछौँ भन्ने भन्दै यस कार्यक्रममा बोलाइदिनु भयो, आफ्नो कार्यक्रमहरू गरिदिनु भयो, त्यसको लागि दाई लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
अब हामी कृषि विकास कार्यालयका प्रमुख सुदीप सरतर्फ लाग्यौँ।
हस्, धन्यवाद सर। मैले अघि धेरै कुरा त मैले गरिसकेँ। मैले सम्बोधन गर्न पर्ने बिउ महँगो भयो भन्ने कुरा छ। यो यहाँहरूलाई मैले के बुझाउँछु भने अहिलेसम्म हामीले प्रयोग गरेका बिउ सबै विदेशमा बनेका बिउहरू हो, त्यो हवाईजहाज चढेर आएका बिउहरू हो, त्यसबाट त्यो महँगो भएको हो। हामीले गण्डकी प्रदेश सरकारले अहिले निजी क्षेत्र यही बिउ चाहिँ आयात गरेर नेपालमा ल्याएर बिक्री वितरण गर्ने सङ्घ संस्थाहरूसँग हामी समन्वयनमा छौँ। उहाँहरूलाई के भनेका छौँ भने त्यो विदेशी बिउ प्लेन चढाएर नलिएर आउनुहोस्, यही हाम्रो किसानकोमा उत्पादन गर्नुहोस्। यसलाई हामीले नीतिगत कसरी हामी अगाडि बढ्न सकिन्छ, जसले गर्दाखेरि त्यो प्लेन चढेर आउँदाखेरि महँगो भयो बिउ, अब त्यो कस्टम बिउ उत्पादन तरिकाबाट त्यो नीतिगत व्यवस्था प्रावधान हामीले बाटो खोलिदिने हो भने यस्ता निजी बिउ उत्पादकहरूले चाहिँ के गर्नुहुन्छ त, हाम्रै किसानहरूको फिल्डमा ल्याएर बिउ उत्पादन गर्नुहुन्छ, जसले गर्दाखेरि मैले आशा गरेको छु अहिले बिउ चाहिँ 100 रुपियाँ परेको छ भने त्यो बिउ चाहिँ यही उत्पादन गरियो भने त्यसको 70% हामीले मूल्य कम गर्न सकिन्छ भन्ने हाम्रो अनुमान छ। यसै गरी यहाँहरूलाई हामी नयाँ जातहरू या तपाईँहरूले देख्नु भएको छ 2 केजीका तरबुजादेखि 10 केजीका तरबुजासम्म देखिएका छन्, त्यो विभिन्न जातहरू छन्। ती कतिपय जात नेपाल सरकारले मानेको छ, कतिपय मानेको छैन। मानेका जातहरूको बिमा सजिलैसँग गर्न सकिन्छ। किसानहरूलाई हामीले यो प्राकृतिक प्रकोपको विपत्तिबाट जोगाउनको लागि जुन बिमाको प्रबन्ध छ, यो बिमाको प्रबन्धमा फिट हुनको लागि हामीले तपाईँहरूलाई नेपाल सरकारले र गण्डकी प्रदेश सरकार दुवैले यसलाई नीतिगत सहजीकरण गर्छ। जुन तपाईँहरूलाई मन परेका यी राम्रा राम्रा फल्ने बिउ नभएका, भित्र दाना नभएका त्यस्ता किसिमका जातहरूलाई सूचीकृत गरेर पनि यहाँहरूलाई बिउको छनौट, किनभने बिउ त 700 रुपियाँ पर्ने बिउ पनि छ, 1600 पर्ने बिउ पनि छ, 3000 फल्ने, कसरी फरक पर्यो त त्यो भन्दा त्यसको फल्ने गुणस्तरले गर्दाखेरि फरक परेको छ। त्यो कुरो किसानहरूले सकेसम्म धेरै बिउको उपलब्धता भयो भने गुणस्तरीय बिउको त्यहाँबाट छानेर आफूलाई मनपर्ने लिन सक्नुहुन्छ। यसको लागि गण्डकी प्रदेश सरकार यस हकमा चाहिँ सधैँ नीतिगत सहजीकरण गर्न र यहाँहरू किसानहरू तरबुजा खेतीको लागि तपाईँहरू अगाडि बढ्नुहोस्।
कृषि विकास कार्यालय कास्की सधैँ तपाईँहरूको साथमा छ भन्ने प्रतिबद्धता जाहेर गर्दै या कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद छ सर। म सन्तोष लोहनी सरतर्फ आएँ। सर, तपाईँको प्रतिबद्धतासहित यहाँ उठेका केही सवाललाई सम्बोधन गरिदिनु होला।
हस्, धन्यवाद। म कृषि अनुसन्धानबाट भएको हुनाले फेरि पनि जोड दिन चाहन्छु। यो अनुसन्धान निरन्तर चलिरहने प्रक्रिया नै हो र कहिले पनि पूर्णता कृषि गर्ने मान्छेले पनि पूर्णता पाउन सक्दैन भने अनुसन्धान गर्ने मान्छेले पनि पूर्णता कहिले हासिल गर्दैन, निरन्तर राख्नुपर्ने अवस्था भएको हुनाले। र अहिले पनि हामी यहाँ देख्छौँ तपाईँहरूकै यो जुन आइरहेको यो तरबुजा हेर्दाखेरि पनि कुनैको साइज ठुलो, कुनैको सानो भएको, अब कति कति फलाउनु भएको छ, प्रतिरोपनी त्यसको उत्पादक क्षमतासम्म आएको छ कि आएको छैन, त्यसमा लाग्ने चाहिँ त्यसमा गरेको मल्चिङहरूको कुन लेभल गर्नुभएको छ, त्यसमा चाहिँ प्रुनिङहरू गर्न सक्नु भएको छ कि सक्नु भएको छैन, त्यसमा हाल्ने मल खादहरू चाहिँ कति मात्रामा हाल्नुभयो, के के हाल्नुभयो भन्ने कुराहरूको चाहिँ तथ्याङ्कीकरण गर्न चाहिँ अब सबै कृषकहरूले नसक्नु होला। तपाईँहरूले अब यिनै कुराहरू चाहिँ हामीलाई चाहिँ फिडब्याकको रूपमा दिनुभयो भने त्यसैलाई चाहिँ आधार बनाएर बढीभन्दा बढी उत्पादन होस् र गुणस्तरीय उत्पादन होस् भन्नको लागि चाहिँ हामी पनि हाम्रो परियोजना विकास गरेर तपाईँहरूको समस्या समाधान गरिकन यो तरबुजाको उत्पादकता वृद्धि गर्नका लागि यहाँको तरबुजालाई अलिकति गुणस्तरीय छ भनेर चिनाउनको लागि चाहिँ पक्कै पनि योगदान दिनका लागि चाहिँ हामी अनुसन्धानमा हामी लाग्ने नै छौँ। हाम्रो अब अफिसभित्र पनि तपाईँहरूले अर्को वर्ष आगामी वर्षमा यस्ता कार्यक्रमहरू देख्न सक्नुहुन्छ भने हामी निरन्तर कृषकहरूको फिल्डमा आएर नै हामी उहाँहरूसँग प्रत्यक्ष भेट्ने, उहाँहरूको फिडब्याक लिने काम पनि हामी गर्छौँ। हस्, धन्यवाद।
अब हामी सरलाई धेरै धेरै धन्यवाद छ। अब मनोहर सरतर्फ आउन चाह्यौँ। पोखरालाई पर्यटकीय राजधानी पनि घोषणा गरिएको छ, पर्यटकीय राजधानी पनि हो। तर कृषि र पर्यटनलाई जुन रूपमा जोडिनु पर्ने थियो त्यो चाहिँ जोडिन सकिरहेको अवस्था पनि छैन। त्यो बारेमा पनि अलिकति भनिदिँदै किसानहरूले उठाएको कुरालाई नै सम्बोधन गर्दै आफ्नो प्रतिबद्धता जनाइदिनु हुनको लागि अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद। पोखरा पर्यटनको राजधानी घोषणा गरिसँगै यो क्षेत्रमा स्थानीय उत्पादन प्रवर्धन गर्ने हिसाबले पोखरा महानगरपालिकाले पर्यटन परिषदसित र पर्यटनका विभिन्न सङ्घ संस्थासँग मिलेर यो वर्ष मात्रै हामीले यति ठुला ठुला मेला गऱ्यौँ स्थानीय उत्पादन प्रवर्धन गर्नलाई। हामीले मह मेला गऱ्यौँ वडा नम्बर 16मा, अनि वडा नम्बर 21मा सुन्तला मेला गऱ्यौँ, अब वडा नम्बर 32मा खुदो मेला भयो, अनि सयपत्रीको मेला गऱ्यौँ र आलु महोत्सव भर्खर आलुको मेला सकियो। हामीले वडा नम्बर 32 31मा जैविक विविधता सम्बन्धी मेला गऱ्यौँ र आज हामी यो मेला गरिरहेछौँ। यी सबै मेला गर्नुको उद्देश्य के हो भने हामीले कृषकलाई यो उत्पादन र उपभोक्ताको जोड गरिदिने र हाम्रो उत्पादन बजारमा यो खालको तरबुजा तपाईँहरूले अब गएर हेर्नुहोस्, काला लामा तरबुजाहरू छन्। यो खालको तरबुजा कहिलेकाहीँ के हुन्छ भने यो यहीँको होइन अन्तै हो भनेको तपाईँहरू यहाँ आएर प्रत्यक्ष रूपमा हेरेर यहाँ होटेल व्यवसाय पर्यटन लगायत सारा मान्छे यहाँ आएर हेरेर चाहिँ हामीले यसको खास ब्रान्डिङ गरेर यसको चाहिँ प्रचार गर्न र यो यहीँको हो भन्ने ट्रेसाबिलिटीको विश्वास दिलाउनलाई हामीले खास यस्तो खालको मेला महोत्सव गरे हो। यो मेला महोत्सवले कारोबार पनि बढाउँछ, फेरि कृषकहरूलाई यो महोत्सवको पछि निरन्तर रूपमा खोज्नुहुन्छ। अब हामीलाई चुनौती के छ भने अब यही खालको तरबुजा उपभोक्ताले वर्षभरि खोज्छ, होटेलमा वर्षभरि चाहिन्छ, भोल्युममा चाहिन्छ। यहाँ धेरै व्यवसायहरू आउनु भएको छ। अब त्यहाँ यहाँका उत्पादकहरूलाई यो अवसर छ कि तपाईँहरूले मासमा उत्पादन गर्नुहोस्। जस्तो रोशनजी यहाँ हुनुहुन्छ, वडा नम्बर 33मा एक दुईजना हुनुहुन्छ, उहाँहरूले अहिले चाहिँ 20 रोपनीभन्दा माथि चाहिँ क्षेत्र बढाउनु भएको छ। र हाम्रो यही महानगरपालिकाको कुरा गर्दा 10 रोपनीबाट 200मा पुग्यो, 200बाट 500मा पुग्यो, आगामी वर्ष झन् विस्तार हुनेछ। यति अहिलेको वर्ष यो मौसमी चुनौतीका कारणले मात्रै हो। यो पर्यटन र कृषिलाई जोडेरै हामी अगाडि जाने र महानगरपालिकाले समुन्नत पर्यटकीय पोखरा भनेर हामीले घोषणा गरेका पनि छौँ। यसैको सेरोफेरोमा रहेर हाम्रा कृषिका गतिविधिहरू उत्पादनमा लैजाने हो। हामीले अलि हाई भ्यालुका क्रप, अलि गुणस्तरीय वस्तु अलि खाइहाल्ने, हामीले अब खाद्यान्नका अनि तरकारी भन्दा पनि अझै भ्यालु बढाएर अझै मिल्छ भने अर्ग्यानिक उत्पादन गरेर प्रिमियम प्राइसमा लिएर यहाँको उपभोक्ताको पनि मन जित्ने गरेर चाहिँ हाम्रो उत्पादन गर्न जरुरी छ। महानगरपालिकाले अब हामी आगामी वर्ष अब कृषकहरूलाई कोही दिएर नि गरे होइन, कोही नदिकन नि गरेको छ। अब चाहिँ आउँदा वर्षमा चाहिँ हामी उत्पादनमा आधारित प्रोत्साहन सहयोग गर्ने भनेर हामीले यो एउटा कार्यक्रम राखेका छौँ। अब यो के भने गर्नेले पाउँछ, दुःख गर्नेलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमहरू पनि गर्छौँ र यी कुराहरूलाई हामी निरन्तर अगाडि बढाउने गरेर जाने कुरा यहाँ प्रतिबद्धता गर्दै हामी आउटसोर्सिङ पनि गर्छौँ। यहाँ विभिन्न कार्यालयहरू, सङ्घीय कार्यालय, प्रदेश कार्यालय, अरूसँग पनि समन्वय गर्छौँ। किन भन्दा सबै मिलेर हो, एक्लैले कोही सम्भवै छैन। यहाँ विभिन्न सङ्घ संस्थाको समन्वयमा हामी अगाडि बढ्ने हो र हामीले जो जसले कृषकहरूलाई पनि म अनुरोध गर्छु, लगेको चिजहरू सही सदुपयोग गर्नुहोस्, हामीलाई खबर गर्नुहोस्, प्राविधिक हिसाबमा हामी आउँछौँ र तपाईँहरूले उत्पादन गरेको चिज गुणस्तरीय चिज बेच्नुहोस्। कहिलेकाहीँ पाक्दै नपाकेको तरबुजा ल्याउनु भयो भने उपभोक्तामा नराम्रो जान्छ, किनभने यसको पनि टाइम पाक्ने समय हुन्छ। यो कुरालाई पनि हजुरहरूले ख्याल गरेर राखिदिनु होला। त्यो भयो भने बल्ल हाम्रो यहाँको ब्रान्ड बच्छ। लगो मान्छेले एउटा मान्छेले दुईजना मान्छेलाई भन्नुहोस्, दुईले चारजना मान्छेलाई भनेपछि बल्ल हाम्रो यहाँको स्थायित्व पनि हुन्छ, दिगो बजार पनि हुन्छ। यसमा हामी प्रतिबद्ध छौँ भन्ने कुरा राख्दै यो कार्यक्रममा उपस्थित हुनुभयो र मलाई पनि यो अवसर दिनुभयो, यसको लागि म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ मनोहर सर। अब हामी अन्तिममा रोशनसँग कृषि उद्यमी आजको यो सवालमा आफैले सहभागी भइसके पछाडि अब तपाईँले उठाएका कुराहरूलाई सरहरूले सम्बोधन गरिसके पछाडि के भन्नुहुन्छ?
प्रमुख कुरा त हामी कृषक भइसकेपछि खेतीका कुरा गर्छौँ, कुराका खेती गर्दैनौँ। प्रमुख कुरा मैले यही कुरा उठाएँ। कुराको खेती भन्दा नि खेतीको कुरा गर्दाखेरि चाहिँ चुनौतीहरू पक्कै पनि धेरै छन्। अब चुनौतीहरूसँग पछि हट्नुभन्दा पनि समन्वय गरेर एकले अर्कोलाई सघाएर नै अगाडि बढ्ने हो। त्यो मेहनतलाई चाहिँ कसरी चाहिँ मिठो बनाउने भन्ने कुरा चाहिँ फेरि एक आपसमा हामी वडा, विभिन्न अनुसन्धान केन्द्र, ज्ञान केन्द्र, महाशाखा मात्रै नभइकन उपभोक्ता पनि जोडिन्छौँ। हामी सबैसँग जोडिएर नै बल्ल एउटा किसानको उत्पादन चाहिँ सफल हुन्छ। त्यो सफल बनाउनको लागि सबैको हातेमालो आवश्यकता छ। विशेष गरी किसान र कृषक माथि उठ्नको लागि चाहिँ विभिन्न प्यारामिटरहरूमा राज्यले अलि ध्यान दिनुपर्छ। जस्तो कि कृषि त गर्छु भन्ने, कृषि गर्नको लागि त्यहाँ सिँचाइ नै छैन। कृषि त गर्छु भन्ने, कृषि गर्ने ठाउँमा बत्ती नै छैन। कृषि त गर्छु भन्ने, त्यहाँ बाटो नै छैन। यी कुराहरू नै पहिलो आधार स्तम्भहरू हुन्। यी आधार स्तम्भहरूलाई हामीले जोडबोलका साथ त्यहाँ चाहिँ बनाएर विकास गर्न सकियो भने बल्ल किसानको उत्पादन चाहिँ सजिलै गाडीबाट उठाएर ल्याउन नै सजिलो हुन्छ र बजारमा उपभोक्ताहरू पनि किसानको बारीमै गएर कृषि पर्यटकलाई पनि टेवा मिल्छ। मुख्यतः हामी 21औँ शताब्दीको अन्त्यतिर आउँदा कृषि पर्यटकलाई बढावा नदिँदा पनि हामी नेपालमा कृषि गर्नेहरू चाहिँ अलिकति पछाडि परेका छौँ। किन पछाडि पऱ्यौँ भन्दाखेरि हामीले कृषकलाई चाहिँ र कृषि गर्नेहरूलाई जीविकोपार्जितको रूपमा मात्र लिएका छौँ। जीविकोपार्जितबाट हामी चाहिँ कसरी आर्थिक उन्नति गर्ने, कसरी देशको मेरुदण्ड कृषक बन्ने भन्ने तर्फमा अगाडि बढ्नको लागि सबैले कुराको खेती छाडेर खेतीको कुरा गर्नुपर्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दै मलाई पनि यस कार्यक्रममा निमन्त्रणा गरेर बोल्ने मौका राख्नुभयो र यससँगै हाम्रो मणिदीप कृषि फर्ममा उत्पादित तरबुजाहरू चाहिँ विभिन्न जातका छन्, सबै जातहरू हामीले यहाँ ल्याउन सकेका छैनौँ। यसको लागि मैले फेरि उपभोक्ताहरूलाई नै अनुरोध गर्दै, निमन्त्रणा गर्दै हाम्रै खेतबारीमा आएर कृषि पर्यटकलाई पनि टेवा मिल्ने, हाम्रो आफ्नो कृषकहरूलाई पनि बारीमैबाटै उत्पादन बेच्दाखेरि सहजीकरण हुने यो मध्यनजर गर्दै सबैलाई हाम्रो मणिदीप कृषि फर्म पोखरा 13 आर्बा ढाँटबेसीमा स्वागत गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यो कृषि सवालको 10औं अङ्कमा सहभागी भएर यो कृषि उत्पादन, बजार र सम्भावना लगायतका थुप्रै विषयमा भलाकुसारी गरिदिनु भएकोमा, छलफल गरिदिनु भएकोमा वडा नम्बर 13 का अध्यक्ष किरण बरालज्यू, यसै गरेर कृषि विकास कार्यालयका प्रमुख कास्कीका सुदीप खतिवडाज्यू, यसै गरेर बागवानी अनुसन्धान केन्द्र मालेपाटनका सन्तोष लोहनीज्यू, पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाज्यू र यसै गरेर कृषि उद्यमी रोशन बरालज्यू, पाँचैजनालाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम तपाईँले पब्लिक 4K television, यसै गरेर पोखरा महानगरको पोखरा कृषिको युट्युब र लगायत विभिन्न सञ्चार माध्यमबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा सहभागी हुने तपाईँ सम्पूर्णप्रति आभार व्यक्त गर्दै आजको कृषि सवालको 10औं अङ्क यहीँ सकिएको जानकारी गराउँछु। म घनश्याम पाण्डेलाई पनि बिदा दिनुहोस्। नमस्कार।